हिजो सदनमा आशीका तामाङले गरेको व्यवहारपछि सामाजिक सञ्जालमा यसरी माहौल तातिएको छ कि आखिरीमा भएको के हो भन्ने कुरा धेरैलाई सायद थाहा छैन। यो के हो भने तपाईँको यो आशीका तामाङको क्षेत्र भनौँ भने धादिङ धुनीबेसी 9 जुगाडीका सन्तोष राई भन्ने एकजना व्यक्तिको चाहिँ केही महिना अगाडि कम्बोडियामा मृत्यु भएको रहेछ हृदयघातको कारणले गर्दाखेरि। अनि विगत एक महिनाभन्दा बेसी समयदेखि चाहिँ उनको त्यो जुन पार्थिव शरीर छ त्यो पार्थिव शरीरलाई चाहिँ त्यहाँको एउटा हस्पिटलमा राखिएको रहेछ र नेपाल ल्याउनलाई समस्या भएको रहेछ। हो, त्यही कुरा आशीका तामाङले चाहिँ सरकारले किन यो ढिलो गर्यो, कसरी चाहिँ नेपालीको एउटा पार्थिव शरीर मृत्यु भइसकेपछि पनि नेपालमा ल्याउनलाई किन गाह्रो भयो भनेर एउटा प्रश्न गरेका थिए। र त्यो प्रश्नको जवाफको क्रममा परराष्ट्र मन्त्री शिशिर खनालले सदनमा चाहिँ यो विभिन्न कारणले गर्दाखेरि यो अप्ठ्यारो भएको छ। मुख्य कारण चाहिँ तपाईँको सरकारले नगर्नु भनेको काम, नजानु भनेको ठाउँमा किन गयो र त्यसलाई ल्याउनको लागि के के समस्याहरू आइपरेका छन् भन्ने विषयमा जानकारी गराइसकेपछि आशीका तामाङले चाहिँ जे भए पनि एउटा मानवीयताको नाताले ऊ एउटा नेपाली हो र जसरी भए पनि त्यो शवलाई, त्यो पार्थिव शरीरलाई नेपालसम्म ल्याउने काम नेपाल सरकारको भनेर उनले त्यहाँनिर विरोध गरेका थिइन्। र अन्त्यमा तपाईँको त्यो जुन तरिकाले उनले माग गरेका थिइन् त्यो माग अहिले तत्काल पुरा नहुने अवस्था देखियो। किनभने सरकारले के भन्छ भने सरकारले जुन ठाउँमा नजानु भनेको छ त्यो ठाउँमा गएको छ एउटा। अर्को भनेको तपाईँको करदाताहरूबाट जुन चिज कर मार्फत उठाइएको पैसा छ त्यो पैसा यदि सरकारले गैरकानुनी भनेको काममा खर्च गर्यो भने त्यसले गलत सन्देश जाने। तर पनि हालसम्म तपाईँको कस्तो छ भने 15 करोड रुपियाँ त्यसको लागि छुटाइएको छ, त्यसको कार्यविधि बन्ने प्रक्रियामा छ, अर्थ मन्त्रालयमा पठाइएको छ भनेर त्यहाँनिर शिशिर खनालले जानकारी दिइसकेपछि चाहिँ अब अहिले तत्काललाई यो नहुने रहेछ भनेर आशीका तामाङले त्यहाँनिर पड्केर सदनबाट उठेर हिँडिन्। भएको यति हो होइन। अब यसमा कस्तो हुन्छ भने यो केस गल्फ कन्ट्रीहरूसँग पनि धेरै रिलेटेड छ है। किनभने गल्फ कन्ट्रीमा भिजिट भिसा मार्फत इलिगल रूपमा गएर काम गर्ने अनि पछि समस्या पर्दाखेरि दूतावासले हेरेन, नेपाल सरकारले हेरेन भन्छौँ नि, हो यो कारण हो क्या। सरकारले नजानु भनेको अवैधानिक भएको कामहरू नगरौँ भन्नुको कारण यही हो क्या। दुःख पर्दा लास्टमा कानुनी जटिलता आइपर्छ होइन, त्यो प्रष्ट रूपमा देखिएको छ। अब त्यस पछाडि के भयो भनेर भन्दाखेरि आशीका तामाङले सामाजिक सञ्जालबाट एउटा क्युआर कोड राखेर जो मृतक हुनुहुन्छ सन्तोष राई, उहाँको श्रीमतीको ब्याङ्क एकाउन्ट डिटेल्स र तपाईँको क्युआर कोड राखेर सहयोग गरिन्। म आफै तपाईँको आह्वान गर्छु सबैलाई, जसरी भए पनि त्यो लासलाई नेपाल ल्याउनुपर्छ, नेपालमै अन्तिम संस्कार गर्नुपर्छ, ऊ नेपाली हो, जसरी भए पनि देशकै लागि भनेर गएको, इलिगल गए तापनि लिगल्ली गए तापनि भन्ने उनको तर्क छ होइन। अब यसमा तपाईँको त्यो लास त्यहाँनिर मृत्यु पछाडि त्यहाँ तपाईँको हस्पिटलको उपचार खर्च, अनि अहिले एक महिनाभन्दा बेसी भइसक्यो त्यहाँनिर तपाईँको त्यो लास राख्ने ठाउँमा लास राखेको, अनि त्यस पछाडि आउने प्लेन भाडा गर्दाखेरि लगभग 8,000 अमेरिकी डलर लाग्ने लगभग त्यहाँको क्यालकुलेसन तपाईँको दूतावासले चाहिँ यहाँको सरकारलाई जानकारी गराएको रहेछ। अब त्यो भनेको लगभग 1-1.5 करोड रुपियाँ भनेको चान्चुने रकम होइन होइन। यदि लिगल्ली गएको थियो, श्रम गरेर गएको थियो भने त्यो रकम सरकारले इन्सुरेन्स मार्फत दिन बाध्य हुन्थ्यो। तर सरकारले नजानु भनेको ठाउँमा इलिगल तरिकाले गएको छ, त्यो कुराले गर्दाखेरि चाहिँ अहिले तत्काललाई त्यो पार्थिव शरीर नेपाल ल्याउनलाई गाह्रो भएको होइन। त्यसको बावजुद पनि सरकारले 15 करोड रुपियाँ छुट्याएर कार्यविधि बनाएर अर्थ मन्त्रालयमा पेश गरेको छ। अब त्यसको पनि अलिकति टाइम लाग्न सक्छ भन्ने कुरा तपाईँको जुन शिशिर खनाल हुनुहुन्छ परराष्ट्र मन्त्री, उहाँलाई जानकारी गराउनु भएको थियो। तर त्यसको बावजुद पनि उनले परराष्ट्र मन्त्रीले त्यहाँनिर सदनमा बोलिसकेपछि पनि उठेर आफूले चाहिँ किन गर्न नसक्ने भन्ने एउटा तपाईँको त्यहाँनिर प्रश्न गर्न खोज्दाखेरि सभामुख डिपी अर्यालले चाहिँ कुनै पनि सदनमा उठेको कुराको स्पष्टीकरण मन्त्रीहरूले दिइसकेपछि त्यसमा फेरि प्रश्न गर्न पाइँदैन भन्ने कार्यविधि अनुसार आशीका तामाङलाई बस्नुहोस् भनेपछि उहाँले मान्नुभएको थिएन र पछि बस्नुभयो र अन्तिममा डिपी अर्यालले चाहिँ उहाँलाई सदनको मर्यादा कायम राख्नुहोस् भनेर चेतावनी हिसाबले दिनु मात्रै भएको थियो। आशीका तामाङ फन्केर त्यहाँबाट ब्याग उठाएर त्यहाँबाट हिँडेको भिडियो हामीले सामाजिक सञ्जालमा देख्यौँ, लाइभमै हामीले देख्यौँ होइन। तर पछिल्लो घटनाक्रम हेर्दाखेरि के बुझिन्छ भने त्यो लास सायद ल्याउन अलिकति टाइम लाग्ला, तर ल्याइन्छ जुन तरिकाले सरकारले पैसा छुट्याएको छ होइन, त्यो कार्यविधि बनाउन टाइम लाग्ला। तर आवेगमा आएर यसरी सदनमै तपाईँको सरकार पक्षकै सांसदहरूले यस्तो हरकत गर्दाखेरि पार्टीलाई कति असर पर्छ भन्ने कुरा तुरुन्त रवि लामिछानेले त्यो कुरा इङ्कित गरेर आज तपाईँको जति पनि उहाँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदहरू हुनुहुन्छ उहाँहरूलाई बिहानै बोलाएर एउटा तपाईँको त्यहाँनिर कार्यक्रम राख्नुभएको थियो होइन। त्यहाँनिर आशीका तामाङ, खगेन्द्र सुनुवार लगायतका सम्पूर्ण टोटल्ली तपाईँको प्रधानमन्त्री अनि हुनुहुन्न थियो होला त्यहाँनिर होइन, प्रायः सबै तपाईँको त्यहाँ उपस्थित हुनुहुन्थ्यो। यसले गर्दा के हुन्छ भने तपाईँको सदनमा एउटा सत्तापक्ष भएपछि कस्तो तरिकाको व्यवहार प्रस्तुत गर्ने होइन, त्यसले जनतामा कस्तो असर जान्छ भन्ने कुरालाई चाहिँ हामीले महत्त्वपूर्ण रूपमा हेर्नुपर्छ भनेर चाहिँ रवि लामिछानेले चाहिँ यो बैठक बोलाइएको जानकारी आएको छ। यही हो मुख्य कुरा चाहिँ होइन, जुन तपाईँको अवैध तरिकाले कम्बोडिया पुगेर उहाँ मृत्यु भइसकेपछि त्यो लास कानुनी रूपमा नेपाल ल्याउनलाई बाधा व्यवधान परेकोले गर्दाखेरि अहिले लास ल्याउन नसकिएको कुरा सदनमा परराष्ट्र मन्त्रीले जानकारी गराइसकेपछि आशीका तामाङ पड्किएर त्यहाँबाट निस्केर हिँडेकी थिइन् है त।